नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सदन छलेर सरकारले ल्यायो दुई अध्यादेश। सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। कंग्रेस सहित विपक्षी दलको चर्को आलोचना, सांसद भने कामविहीन।
अस्थायी शिविरमा रहेका पीडित सुकुम्बासीलाई खान बस्नै सकस, बालबालिका र दीर्घ रोगीलाई झनै कष्टकर। सुकुम्बासीको तथ्याङ्क सेनाले नै सङ्कलन गरेपछि सर्वत्र चासो।
देशका विभिन्न जिल्लामा भोलि तीव्र गतिको हावाहुरी चल्ने चेतावनी। आवश्यक सतर्कता अपनाउन मौसम विभागको आग्रह। आजै रातिदेखि उपत्यका सहितका जिल्लामा भारी वर्षाको सम्भावना।
राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्य सुस्त, ढिलाइप्रति सत्तापक्षी सांसदले नै जनाए असन्तुष्टि। अल्पत्र योजना समयमै सक्न सरकारलाई समिति सभापति गजुरेलको निर्देशन।
र विश्वकप लिग 2 अन्तर्गत दोस्रो खेलमा नेपालले भोलि ओमानसँग खेल्दै। घरेलु मैदान किर्तिपुरमा 3 वर्षपछि ओमानसँग खेल्ने फेरिएको ओमानी टोलीलाई दबाव राख्ने रणनीति। अब समाचार विस्तारमा। सरकारले दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न सिफारिस गरेको हो। मन्त्री परिषदबाट दुई अध्यादेश सिफारिस भएर आएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। अध्यादेशहरू आज मात्रै राष्ट्रपति कार्यालय शीतल निवास पुर्याइएको हो। यसअघि वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिस अनुसार राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको थियो, तर सरकारले फेरि वैशाख 10 गते अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले अधिवेशन स्थगित गर्नुभएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज मध्याह्नसम्म 1000 भन्दा बढी परिवारले सुकुम्बासीका रूपमा आफ्नो नाम र विवरण दर्ता गराएका छन्। सरकारले सुरक्षा बल प्रयोग गरी थापाथली, गैरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। आज अहिलेसम्म 1078 परिवारले आफूलाई सुकुम्बासी भन्दै नाम दर्ता गराएको विवरण सङ्कलनमा संलग्न एक अधिकारीले बताए। उनका अनुसार एउटा परिवारमा औसत 4 जना सदस्य छन्। यसअनुसार अहिलेसम्म 4000 भन्दा बढीको नाम दर्ता भइसकेको छ। यसमध्ये 1500 भन्दा बढी बालबालिका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर अभियान चलाइरहँदा नेपाली सेनाले देशका विभिन्न ठाउँमा सुकुम्बासीको लगत सङ्कलन थालेको छ। नेपाली सेनाका स्थानीय युनिटले गरेको केही पत्र समेत सार्वजनिक भएका छन्। उदयपुरमा भूमि समस्या समाधान आयोगमा 6 महलमा सुकुम्बासीको विवरण मागिएको छ। पशुपति प्रसाद गणद्वारा र वज्रदल गण बाँकेले पनि जिल्लाका सबै पालिकालाई पत्राचार गर्दै सुकुम्बासी बस्तीको विवरण माग गरेको हो। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले भने विपद प्रतिकार्यको पूर्व तयारी स्वरूप सुकुम्बासीको विवरण सङ्कलन थालिएको बताउनु भएको छ। मनसुन नजिकै गर्दा जिल्लाहरूमा जोखिमयुक्त क्षेत्रको पहिचान र तथ्याङ्क अपडेटका लागि लगत सङ्कलन गरिएको बस्नेतको भनाइ छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्का आफू पक्षका नेताहरूसँग छलफल गर्नुभएको छ। छलफलमा पार्टीको 15औं महाधिवेशनलाई एकताको महाधिवेशन कसरी बनाउने भन्ने विषयमा केन्द्रित रहेको नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँले बैठकमा 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति, केन्द्रीय पदाधिकारी, सदस्य, जिल्ला सभापति र प्रदेश सभापतिहरू सहभागी भएको बताउनु भएको थियो। संयुक्त छलफलमा फागुन 21मा सम्पन्न निर्वाचनको समीक्षा, पराजयका कारणको खोजी तथा आगामी महाधिवेशनको तयारीबारे छलफल भइरहेको नेता विश्वकर्माले बताउनुभयो। उहाँले निर्वाचन आयोग र अदालतले गगन कुमार थापा नेतृत्वको कंग्रेसलाई वैधानिकता दिइसकेपछि बाँकी नेताहरूलाई पार्टी एकताका लागि कसरी सक्रिय बनाउने भन्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
बैठकमा निर्वाचनको समीक्षा, निर्वाचनमा पराजयको कारण खोज्ने र अब नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन कसरी सम्पन्न गर्ने र पार्टी एकता कसरी कायम राख्ने भन्ने विषयमा देउबा समूह, विशेष गरेर 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउबा समूहका केन्द्रीय पदाधिकारी, सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभापतिहरूको यो चाहिँ संयुक्त बैठक हो।
उहाँले पार्टीभित्रको एकता कायम राख्दै 15औं महाधिवेशनलाई सबै पक्षलाई समेट्ने साझा महाधिवेशनका रूपमा सम्पन्न गर्ने विषयमा छलफल जारी रहेको पनि बताउनुभयो।
अब बाँकी समाचार। विशेष महाधिवेशनको आँधी र निर्वाचन पछिको थकानबाट उठ्न खोजिरहेको नेपाली कांग्रेस यति बेला निर्णायक मोडमा छ। एकातिर गगन थापा नेतृत्वको परीक्षण छ भने अर्कोतिर पुरानो संस्थागत शक्ति र नयाँ शक्तिको आकांक्षाका बीच सन्तुलन मिलाउने चुनौती रहेको छ। सर्वोच्च अदालतको आदेशपछि औपचारिक विवाद अन्त्य भए पनि मनोवैज्ञानिक दूरी कायमै छ। यो अवस्थामा अब कांग्रेसको भविष्य कस्तो होला? एक रिपोर्ट।
सुध्रिएको भन्दा भन्दै ओह्रालो लागेको नेपाली कांग्रेस भाले जुदाइपछि थाकेको अवस्थामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सत्ता शक्तिको पेलानमा परेको कांग्रेस अहिले तङ्ग्रिन खोज्दैछ। विशेष महाधिवेशन पछिको आन्तरिक रसाकसीका बीच आधिकारिकताका बारेमा सर्वोच्च अदालतको आदेश आएपछि सबै पक्ष गगन थापालाई सभापति मान्न तयार भएका छन्। यसैबीच असन्तुष्ट पक्षले नयाँ पार्टी खोल्ने हो कि भन्ने आशंका कायमै रहे पनि गगनलाई नेता स्वीकारेर अघि बढ्दा सबैलाई मिलाएर लैजाने ठूलो जिम्मेवारी अब उनकै काँधमा आएको छ। पार्टीलाई एकढिक्का बनाउन सभापति गगनले केही त्याग गर्नुपर्ने अवस्था पनि देखिएको छ। कांग्रेस अब एकढिक्का हुन्छ भन्ने संकेत संसदीय दलको नेता चयनको विषयले पनि दिएको छ। लामो समयसम्म दलको नेता चयन गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला अदालतको आदेशपछि असन्तुष्ट देउवा पक्षका भीष्मराज आङदेव्यलाई कांग्रेसले दलको नेता चयन गरेको छ। उनी दलको नेता बनिसकेपछि नेता पूर्णबहादुर खड्का र शेखर कोइरालालाई भेट्न पुगेका छन्। यसले कांग्रेस एकताको बाटोमा रहेको स्पष्ट पार्छ। दलको नेता चयनका बारेमा भइरहेका टिप्पणीलाई पार्टीले परिपक्व निर्णयको संज्ञा दिएको छ।
नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ।
संसदीय दलको नेता चयनमा अन्य आकांक्षी नभएका भने होइनन्। सुरुदेखि नै दलको नेता बन्ने दावी गर्दै आएका अर्जुन नरसिंह केसीलाई यो प्रक्रियामा पाखा लगाइयो। गगनको योजना केसीलाई बाइपास गरेर अरूलाई नै दलको नेता बनाउने थियो, तर यसमा गगनको पूर्ण पकड रहेन। उनले हरेक ठाउँमा सारथी बनेका उपसभापति विश्वप्रकाश शर्मालाई समेत पूर्ण विश्वासमा पार्न सकेनन्। दलको नेता चयनको विषयमा गगनकै निकटस्थहरू उनीमाथि नै भारी परे। अहिले राष्ट्रिय सभामा दलको नेता कृष्णप्रसाद सिटौला छन् भने प्रतिनिधि सभामा भीष्मराज आङदेव्यले जिम्मेवारी पाएका छन्। यसरी संसदमा देउवा समूहको कमान्ड देखिएको छ भने पार्टीको कमान्ड गगन पक्षको हातमा छ। यसलाई पार्टीभित्रको शक्ति सन्तुलनका रूपमा विश्लेषण गरिएको छ। मिलनबिन्दु खोजिरहेको कांग्रेसमा एउटा पक्ष विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको कार्यसमिति विघटन गरेर महाधिवेशन आयोजक समिति बनाउनु पर्ने अडानमा छ। अर्को पक्ष भने यही कार्यसमितिले नै 15औं महाधिवेशन गराउनु पर्ने पक्षमा छ। यद्यपि पार्टीले महाधिवेशनका लागि गतिविधि अगाडि बढाइसकेको छ। यता मंगलबार मात्रै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्षीय नेताहरू छलफलमा जुटे। उनीहरूले कांग्रेस एकताका लागि चारवटा शर्त अघि सारेका छन्। पहिलो, विशेष महाधिवेशन र 14औं महाधिवेशनबाट आएका केन्द्रीय कार्यसमितिलाई एकीकृत बनाउनु पर्ने। दोस्रो, दुवै पक्षलाई समेटेर 15औं महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने। तेस्रो, 15औं महाधिवेशनका लागि केन्द्रीय निर्वाचन समिति दुवै पक्षको सहमतिमा बनाउनु पर्ने र चौथो, क्रियाशील सदस्यता छानबिन समिति पनि सहमतिकै आधारमा बनाउनु पर्ने। 15औं महाधिवेशनमा गगनको नेतृत्व नै अनुमोदन भएर आउँछ वा देउबा पक्षले कमब्याक गर्छ भन्ने चासो सर्वत्र छ। अहिले कमजोर देखिएको देउबा पक्ष कसरी अगाडि बढ्ला भन्ने जिज्ञासाका बीच यदि गगनले महाधिवेशनसम्म पार्टीलाई मिलाएर लैजान सकेनन् भने उनको राजनैतिक उचाइमा गम्भीर धसित छ। विशेष महाधिवेशनबाट नेतृत्व हत्याएका गगनले पार्टीलाई एकढिक्का बनाउन त्याग र समन्वयकारी भूमिका निर्वाह गर्नु अनिवार्य छ।
भन्न त फेरियौँ भनेको छ। अब त्यहाँभित्र के भने गगनलाई पनि एउटा समस्या होला, अरू उहाँलाई पनि सबै मिलाउनु पर्ने, तर केही न केही पक्कै पनि फेरिने बाटोतिर त लागेको छ नि। अब पुरानाको त धेरै त्यहाँ धङधङ्गी 81 त कुनै पनि।
सभापति थापाले समन्वय, त्याग र दूरदृष्टिका साथ पार्टीलाई एकढिक्का बनाउन सके भने काङ्ग्रेस पुनः राजनीतिको निर्णायक शक्ति बन्न सक्ने देखिन्छ। तर आन्तरिक अविश्वास र शक्ति सङ्घर्षलाई व्यवस्थापन गर्न नसके विशेष महाधिवेशनबाट प्राप्त वैधानिकता मात्र पर्याप्त हुने देखिँदैन। अब काङ्ग्रेसको 15औं महाधिवेशन नेतृत्व चयनको विषय मात्र नभएर यसले पार्टीको अस्तित्व र भविष्य समेत निर्धारण गर्नेछ। नेपाली राजनीतिमा परिवर्तनको साँची बन्दै इतिहास रचेको यो पार्टी फेरि परिवर्तनको सम्भाग बन्छ कि गुटगत राजनीतिमा अल्झिएर सकिन्छ, त्यो अबको नेतृत्व र सीमित कार्यकर्ताको स्वार्थभन्दा माथि उठ्ने क्षमतामा निर्भर रहन्छ। गुटको घेराभित्र रमाउने कि देशको नेतृत्व गर्ने फैसला काङ्ग्रेसकै हातमा छ।
व्यवसायी शेखर गोल्छालाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश गरिएको छ। सर्वोच्च अदालतले आज सो आदेश गरेको हो। गोल्छाकी पत्नीले श्रीमानलाई गैरकानूनी रूपमा थुनामा राखिएको बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको थियो। उक्त रिटमा सुनवाई गर्दै नृपध्वज निरौलाको इजलासले सरकारको लिखित जवाफ माग गरेको हो। अनुसन्धानका क्रममा म्याद थपका लागि पेश भएको फाइल पनि सँगै पेश गर्न अदालतले आदेश गरेको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले बताउनुभयो। गोल्छालाई नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा अनुसन्धानका लागि भन्दै सीआईबीले नियन्त्रणमा लिएको थियो। सीआईबीले व्यवसायी दीपक भट्टले विभिन्न व्यक्ति तथा निजी कम्पनीबाट सस्तोमा सेयर खरिद गरी तिनको मूल्य बढाएर बीमा कम्पनीहरूलाई बिक्री गर्ने गरेको बोर्डको प्रतिवेदनमा उल्लेख छ। भट्टराई यसअघि नै सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेर हिरासतमा छन्। गोल्छाले उहाँको गलत कार्यमा सहयोगी भूमिका खेलेको प्रहरीको आरोप छ। झापाको दमक नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक र लेखापाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। विद्यालयको भवन निर्माण लगायतमा भ्रष्टाचार अभियोगमा प्रधानाध्यापक ओम प्रसाद उपाध्याय आचार्य र लेखापाल दयासागर आचार्य विरुद्ध 93,83,309 रुपैयाँ बिगो माग दाबी सहित अख्तियारले मुद्दा दायर गरेको हो। दमक नगरपालिका मार्फत आर्थिक वर्ष 2077-78 देखि भएको भवन निर्माणमा पहिलो तलाको वास्तविक मूल्याङ्कन 1,48,53,235 रुपैयाँ रहेकोमा नक्कली बिल, बिजक र भरपाई बनाएर 2,07,79,922 रुपैयाँ भुक्तानी गरेको अख्तियारले जनाएको छ। भवन निर्माणमा 59,26,686 रुपैयाँ बढी भुक्तानी दिएर सरकारी रकम हिनामिना गरेको अख्तियारको दावी छ। त्यस्तै दुईजनाको मिलेमतोमा 2077-78 देखिकै बेरुजु रकम 16,60,101 रुपैयाँ व्यक्तिगत प्रयोग गरेको 17,96,521 रुपैयाँ पनि थप हिनामिना गरेको अख्तियारले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले प्रदेश र स्थानीय तहले पनि अभौतिक सम्पदाहरूको संरक्षणका लागि आवश्यक कानून निर्माण गर्न सक्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनुभयो। विद्यमान ऐनमा नै अभौतिक सम्पदाहरूको संरक्षण र अभिलेखीकरण गर्नका लागि प्रदेश र स्थानीय तहले आफै कानून निर्माण गर्न सक्ने अधिकार रहेको मन्त्री पौडेलले स्पष्ट पार्नुभयो। उहाँले स्थानीयको सहभागिता बिना मुलुकको कुनै पनि सम्पदाहरूको संरक्षण हुन नसक्ने तथ्य पनि स्मरण गराउनुभयो। मन्त्री पौडेलले मुलुकको स्वाभिमान र समृद्धिका लागि पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रबन्धनमा जोड दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
क्षेत्रमा रहेका अभौतिक सम्पदाको सूची तयार र अभिलेखीकरण गर्न सक्नेछन् भन्ने अभिलेखीकरणको अधिकार र कर्तव्यसँग पनि यो ऐनले कुरा गरिरहेको छ र प्रदेश र स्थानीय तहले आवश्यक कानुन बनाई आफ्नो स्तरका सम्पदाको पहिचान र प्रवर्धन गर्न सक्ने व्यवस्था पनि यसमा गरिएको छ र सम्बन्धित समुदायको व्यापक सहभागिता सुनिश्चित गर्ने प्रयत्न गरिने भने।
राष्ट्रिय सभा विधान व्यवस्थापन समितिमा कार्य परामर्श उपसमिति गठन गरिएको छ। बैठकले उचित परामर्श लिने उद्देश्यसहित उपसमिति गठन गरेको हो। समितिका सभापति कृष्णबहादुर रोकाएको संयोजकत्वमा सांसदहरू आनन्द प्रसाद ढुङ्गाना, रामकुमारी झाँक्री, सुरेश कुमार आले मगर, मोहम्मद खालिद रहनु भएको छ। 5 सदस्यीय कार्य परामर्श उपसमिति गठन गरिएको समितिले जनाएको छ। समितिको कार्यविधि 2081 को दफा 20 बमोजिम उपसमिति गठन गर्न सक्ने व्यवस्था अनुरूप कार्य परामर्श उपसमिति गठन गरिएको समितिका सभापति रोकायाले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले भोलिदेखि सुदूरपश्चिम, लुम्बिनी, मधेस र कोशी प्रदेशका केही जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको जनाएको छ। विभागले हावाहुरी सुरु हुने र समाप्त हुने सम्भावित समय नै तोकेर आवश्यक सतर्कता अपनाउन भनेको छ। भोलि साँझदेखि हुरी चल्न सुरु हुने र पर्सि बिहान समाप्त हुने सम्भावना रहेको विभागले आज अपराह्न जारी गरेको सूचनामा उल्लेख छ। विभागका अनुसार भोलि सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटी सहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घाखाँची सहित आसपासका जिल्ला, मध्य प्रदेशका धनुषा र बारा सहित आसपासका जिल्ला र कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना छ। साथै मेघगर्जन, चट्याङ, असिना सहित पानी पर्ने प्रणाली पनि पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना छ। त्यसैले देशका धेरै ठाउँहरूमा प्रभाव पार्न सक्ने भएकाले सतर्कता अपनाउन विभागले सबैलाई अनुरोध गरेको छ। मौसमविदहरूका अनुसार नेपालको पूर्वी भूभाग, भारतको उत्तराञ्चलतिर र नेपालको पश्चिम भूभाग हिमाचल प्रदेशतिर प्रिमनसुन प्रणाली रहेको छ। केही दिन नेपालमा गर्मी बढेपछि ती दुवै सिस्टम नेपालतिर प्रवेश गरे र एक आपसमा मिसिएका छन्। काठमाडौँ उपत्यका लगायत वरपरका क्षेत्रमा पनि आज बेलुकी र राति ठूलो वर्षाको सम्भावना छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार गठन भएको एक महिना पूरा भएको छ। यस्तै गत फागुन 21 को निर्वाचनबाट चुनिएर आएका सांसदहरूले त एक महिनाभन्दा बढी समय पूरा गरिसकेका छन्। यस अवधिमा प्रधानमन्त्री, मन्त्री, सभामुख, उपसभामुख, संसदीय समितिको सभापति, उपसभापति, दलका प्रमुख सचेतक, सचेतकदेखि संसदीय दलका नेतासम्म आफू अनुकूलको सबै भागबण्डा टुङ्ग्याए पनि जनजीविकाका सवालमा भने सदनले ठोस उपलब्धि हासिल गर्न सकेको छैन। एक रिपोर्ट।
गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लैले झण्डै 2/3 मत सहितको बलियो सरकार बनेको एक महिना भन्दा बढी समय बितिसकेको छ। सो निर्वाचनपछि चौथो दलबाट पहिलो शक्ति बनेर रासोपा सत्तामा पुग्दा पुराना र ठूला भनिएका दलहरू खुम्चिँदै प्रतिपक्षमा पुगेका छन्। तर संसदको एक महिनाको गतिविधिलाई हेर्ने हो भने सदनप्रति न सत्तापक्षीय संवेदनशील देखिन्छ न त प्रतिपक्षी नै। 2/3 बलियो सरकारले संसद बैठक छलेर मन्त्री परिषदको निर्णय मार्फत दुईवटा अध्यादेश ल्याएपछि त राजनीति तरङ्ग नै पैदा भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सहकारी र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश ल्याउने निर्णय गरेको हो। संसद अधिवेशन आह्वान भएको 24 घण्टा नबित्दै अधिवेशन स्थगित गरेर सरकारले अध्यादेशको बाटो रोजेको हो। संसद चलिरहेका बेला अध्यादेश ल्याउन पाइँदैन। वैशाख 8 गतेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार वैशाख 9 गते राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेका थिए। तर वैशाख 10 गते नै सरकारले अधिवेशन स्थगनको सिफारिस गर्यो। लगत्तै विशेष कारण देखाउँदै अधिवेशन स्थगित गर्ने निर्णय भयो। संवैधानिक निकायमा नियुक्तिका लागि संवैधानिक परिषदले पूर्णता पाएकै दिन सरकारले अध्यादेश ल्याएको हो, जसमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलका नेता रहन्छन्। विपक्षी दलका नेताका रूपमा कांग्रेसले पनि सोमबार नै चयन गरिसकेको छ। त्यसैगरी सहकारी समस्या समाधानका लागि पनि अध्यादेश ल्याइएको स्रोतले जनाएको छ। संसदमा प्रवेश गरेका राजनैतिक दलहरूले सेवा सुविधा लिन भने कुनै कसर बाँकी रहेका छैनन्। युवा तथा नयाँ रासोपा सांसदहरूका लागि 2 दिने अभिमुखीकरण तालिम नै सञ्चालन गरियो। सांसदहरूले प्राप्त गर्ने तलब भत्ता तथा अन्य सेवा सुविधा व्यवस्थापनमा कुनै कमी हुन दिएन। प्रधानमन्त्री, मन्त्री, सभामुख, सभापति, उपसभापतिदेखि प्रमुख सचेतक र सचेतकसम्मको भागबण्डा आफू अनुकूल टुङ्ग्याइयो। यस्ता विषय सदनको प्राथमिकतामा पर्दा जनसवाल र नीति निर्माणका विषयहरू भने ओझेलमा परेका छन्। एउटा अधिवेशन सकिएर अर्को अधिवेशनको संघारमा रहँदा पनि नीतिगत विषय कुनै चासोमा परेको देखिँदैन।
देशमा चरम मूल्यवृद्धि हुँदा र सरकारले सुकुम्बासी बस्ती हटाउन देशव्यापी डोजर चलाउँदा पनि सांसदहरू मौन देखिएका छन्। थापाथलीदेखि भक्तपुरसम्मका सुकुम्बासी बस्तीमा हतार हतार डोजर चल्दा सोही क्षेत्रबाट निर्वाचित राजसपा सांसद रन्जु दर्शनादेखि राजीव खत्रीसम्मले मौनता साधे। अझ संसद बैठक नहुँदा गाउँ फर्किएका सांसदहरू नै बढी आलोचनाको शिकार हुन पुगे। उनीहरूका हरकत र बोली विवादमा परिरहेका छन्। ओखलढुङ्गाबाट निर्वाचित राजसपा सांसद विश्वराज पोखरेलले चण्डेश्वरी माध्यमिक विद्यालयमा प्रधानाध्यापक सन्त बहादुर मगरलाई आफूलाई स्वागत नगरेको भन्दै थर्काएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भए। त्यसपछि उनी आलोचित बन्न पुगे। चौतर्फी आलोचनापछि सांसद पोखरेलले प्रधानाध्यापकसँग माफी समेत मागेका थिए।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न, तपाईँले त्यसरी गर्ने एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने।
राजसपाका प्रमुख सचेतक समेत रहेका सांसद कविन्द्र बुर्लाकोटी पानी परेका बेला अर्का एक व्यक्तिलाई छाता ओढाउन लगाएर बसेको भिडियो सार्वजनिक भएपछि उनी पनि विवादमा तानिए। गोर्खाको बारपाक सुलीकोटमा आयोजित कार्यक्रममा सोफामा बसिरहेका बुर्लाकोटीलाई एक वृद्ध व्यक्तिले छाता ओढाइएको भिडियो सार्वजनिक भएपछि नकारात्मक टिप्पणी भयो। त्यसपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिँदै माफी मागेका छन्।
पनि बारपाकमा केही समस्याहरू थिए। बाक्लो गाउँ भएको कारणले हामीले सोचे अनुसार भइराखेको थिएन। हामी त्यो सपनालाई पुरा गर्नको लागि बारपाक ढल निकास आयोजना सम्पन्न गर्ने दिशामा अगाडि बढ्दै गर्दा।
सिन्धुली पुगेका सांसद खगेन्द्र सुनवारले जिल्लाका प्रहरी प्रमुखलाई घिसार्ने धम्की दिएपछि उनको तीव्र आलोचना भइरहेको छ। प्रहरी हिरासतमा मृत्यु भएका श्रीकृष्ण विकको घटनाबारे बुझ्न सिन्धुली पुगेका सांसद खुरकोट प्रहरी कार्यालयमा छिर्ने बित्तिकै यो फेक हो, फेक हो भन्दै आक्रोशित भएका थिए। भित्र पस्ने बित्तिकै घिसार्छु, जागिर खाइदिन्छु भन्दै प्रहरीमाथि गाली गलौज गरेको गुनासो आएको छ।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
करिब 15-20 मिनटसम्म खुरकोटका प्रहरीलाई गाली गरेपछि उनीहरू सिन्धुली सदरमुकाम लागेका थिए। उनले एसपीलाई घिसारेर काठमाडौँ लैजाने अभिव्यक्ति दिएको रिपोर्ट गृह मन्त्रालयसम्म आइपुगेको छ। सबैभन्दा धेरै रासोपाकै सांसदहरू आलोचनाको शिकार भइरहँदा उनीहरूको हरकत र नेतृत्वका लागि नै भारी परिरहेको छ। आफ्ना सांसदहरूको बचाउमा सभापति रवि लामिछाने आफै उत्रन बाध्य छन्।
वर्षौंदेखि दमित, अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ। सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नुहोला।
यसैबीच रासोपाकै अर्का सांसद केपी खनाल गृह जिल्ला कैलालीमा मतदाताको काँधमा चढेर उत्सव मनाइरहेको भिडियोका कारण विवादमा परेका छन्। बाजागाजासहित जनताको काँधमा चढेर अबिर जात्रा गरेपछि उनको चौतर्फी आलोचना भइरहेको छ। आशा गरिएका सांसदको यस्तो हरकत र सरकारले संसद छलेर ल्याएको दुई अध्यादेशको राजनीतिक रूपमा कडा आलोचना भइरहेको छ। विश्लेषकहरूका अनुसार बलियो सरकारले अध्यादेशको बाटो रोजेर परम्परागत सरकारकै पदचाप पछ्याउनु उचित होइन।
त्यो निश्चय पनि राम्रो कुरा होइन। ओलीजीले हिजो जो गर्नुभयो त्यो पनि खराब हो। त्यो त विशेष परिस्थितिमा संसदको अधिवेशन नहुने ठाउँमा ढिलो छ भने अत्यावश्यक कुनै काम गर्नु पर्यो भने, राष्ट्रमा कुनै सङ्कट आइपर्यो त्यो कारणले भने त्यो त अड्को पड्को भन्छ नि, त्यो त एउटा बाधा अड्काउ फोड्काउको लागि जस्तो एउटा बाध्यतावश केही समयलाई ल्याउने चिज हो। संसद जब आह्वान गरिसकेको छ, संसद चाहिँ भोलि पर्सि 2-4 दिनमा चल बस्दैछ भने त्यहाँ चाहिँ अध्यादेश ल्याएर काम गर्नुपर्ने कुनै आवश्यकता छैन।
जेनजी आन्दोलनको जगमा जनताको मन जितेर निर्वाचित भएका सांसदहरू नै एकपछि अर्को गर्दै विवादमा पर्दा नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ भने सरकारमाथिको विश्वास समेत धर्मराउने खतरा बढेको छ। जनताले शास्ति भोगिरहँदा सांसदहरू भने आफ्नै मर्यादा बिर्सेर विवादित गतिविधिमा रमाइरहेका छन्। संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने शैलीले लोकतन्त्रको उपहास मात्र गरेको छैन, बरु नयाँ भनिएका शक्तिहरू पनि पुरानै प्रवृत्तिमा लिप्त भएको पुष्टि गरेको छ। यदि सरकार र सांसदहरूले आफ्ना आचरण सुधारेर जनजीविकाका सवालमा संवेदनशीलता नदेखाउने हो भने जनताले दिएको यो विशाल अवसर चाँडै नै ठूलो नोक्सानीमा परिणत हुने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर खाली गराएसँगै राज्यको शरणमा पुगेका सुकुम्बासीहरूको अवस्था र सरकारको व्यवस्थापनबारे सर्वत्र चासो बढेको छ। यही चासोका बीच आज योहो टेलिभिजनको टोली 135 जना सुकुम्बासीलाई राखिएको किर्तिपुरस्थित राधास्वामी सत्सङ्ग ब्यास नेपालमा पुगेको थियो, जहाँ हामीले उनीहरूको वस्तुस्थितिबारे जानकारी लिएका छौँ। एक रिपोर्ट।
बालेन नेतृत्वको सरकारले गत शनिबार मिरमिरे बिहानमै काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलायो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगर प्रहरी र नेपाली सेनाको सहयोगमा 143 घरधुरी केही घण्टामै तहस नहस पारिए। दशकौंदेखि बसोबास गर्दै आएको ठाउँबाट एक्कासी विस्थापित भएपछि घरबार विहीन सुकुम्बासीहरू सरकारको शरणमा छन्। सरकारले हाल आफ्नो सम्पर्कमा आएका सुकुम्बासीहरूलाई उपत्यकाका विभिन्न स्थानमा तयार पारिएका होल्डिङ सेन्टरमा अस्थायी बासको व्यवस्था गरेको छ। यो सँगै उनीहरूको वर्तमान अवस्था र सरकारले गरिदिएको प्रबन्धबारे नागरिक स्तरमा कौतूहलता बढेको छ। यही वास्तविकता बुझ्न योहो टेलिभिजनको टोली मंगलबार भत्काइएको थापाथली बस्ती हुँदै किर्तिपुरको सुन्दरीघाट स्थित राधास्वामी सत्सङ्ग ब्यास नेपाल पुग्यो। सरकारबाट सुकुम्बासीको हेरचाहको जिम्मेवारी पाएको काठमाडौँ महानगरले आफ्ना विभागीय कर्मचारीहरू खटाएर त्यहाँको निगरानी गरिरहेको छ। हाल काठमाडौँ महानगरपालिकाको रेखदेखमा 44 परिवारका 135 जना सुकुम्बासीलाई राधास्वामी सत्सङ्गको भवनमा अस्थायी रूपमा राखिएको छ, जसमा 47 जना बालबालिका छन्। केही दिन अघिसम्म सञ्चार माध्यमलाई सहजै भिडियो खिच्न र सुकुम्बासीहरूको प्रतिक्रिया लिन अनुमति दिए पनि मंगलबार हामी पुग्दा यी सबै कार्यमा प्रतिबन्ध लगाइएको थियो। यद्यपि अनौपचारिक ढङ्गबाट हामीले केही व्यक्तिसँग कुराकानी गरेका छौँ। उनीहरूले राज्यले आफूहरूको थातथलो भत्काइदिएपछि यहाँ आउन बाध्य भएको बताए। सरकारले चाँडै उचित व्यवस्थापन गर्ने आशमा रहेका उनीहरू हाल महानगरले उपलब्ध गराएको घाँस, बाँस र कपासकै भरमा दिन काटिरहेका छन्।
आश गर्नु पऱ्यो नि, अब त्यत्रो अब सामान निकाल्न पाइएन, आधो उधो सामान निकाल्दाखेरि अब 8 बजीतिर माइकिङ गर्नुभयो, भोलिपल्ट भत्काउनु थाल्नुभयो अनि आधो उधो सामान त्यतिकै पुरियो, जस्ता सस्ता निकाल्न पनि पाइएन।
है। सपरिवार आफ्नै पौरखले बनाएको सानो झुपडीमा बसिरहेका उनीहरू अहिले सरकारले टाँगिदिएको पालमुनि खुल्ला हलमा बस्न विवश छन्, जहाँ 135 जनालाई एउटै छानामुनि राखिएको छ। अधिकांशले साना बालबच्चासहित एउटै ओछ्यानमा सुत्नु परेको गुनासो पोखेका छन्। शनिबार साँझ नै उनीहरूलाई त्यहाँ पुर्याएको थियो। शनिबार र आइतबार दुई रात बालबच्चादेखि वृद्ध वृद्धासम्म लामखुट्टेको शिकार बनेपछि सोमबार मात्रै झुलको व्यवस्था गरिएको छ। तर एक परिवारलाई एउटा मात्रै झुल उपलब्ध गराउँदा परिवार संख्या धेरै हुनेहरू अझै पनि लामखुट्टेको टोकाइबाट प्रताडित भइरहेका छन्।
महिला पुरुष पनि एकै ठाउँ, अब कसैलाई अब ड्रेस चेन्ज गर्नु पर्ला अरे, कसैलाई के गर्नु पर्ला अरे, अलिकति समस्या हुन्छ होइन। अनि तत्काल यो होल्डिङ सेन्टर बस्ने बेला धेरै दिनै नराखौँ होइन। हामी चाहिँ दीर्घकालीन व्यवस्थापनमै लागिरहेछौँ। यसलाई सङ्घीय मन्त्रालयसँग पनि हामी समन्वय गर्छौँ।
पहिले आफ्नै इच्छाअनुसार जुटाएर जीविकोपार्जन गर्दै आएका उनीहरू महानगरले उपलब्ध गराउने खानामा त्यति सन्तुष्ट देखिँदैनन्। महानगरले बिहानी पखको खाजामा चिया र बिस्कुट मात्र उपलब्ध गराउँछ, जसले गर्दा साना बालबालिकाहरूको पोषणमा कमी आउने गुनासो अभिभावकहरूको छ। बिहानको खानामा दाल भात र तरकारी, दिउँसोको खाजामा पुनः चिया र बिस्कुट अनि साँझको खानामा फेरि दाल भात र तरकारी दिने गरिएको छ। यसले दुई छाकको भोक मेटाए पनि बिरामी र बालबालिकाहरूका लागि भने स्वास्थ्यवर्धक नहुने उनीहरूको तर्क छ। 9 महिनाको छोरो र करिब 4-5 वर्षकी छोरीसहित बसेका एक युवाका अनुसार आफूहरूले बाहिरबाटै खानेकुरा किनेर छोराछोरीलाई खुवाउने गरेको दुखेसो सुनाए।
खानामा दाल भात अनि त्यही कोपीको सब्जी, आलु, अब आफूले पकाए जस्तो। अब धेरैजनालाई पकाएकोमा त अब खासै राम्रो पनि हुँदैन होइन, अब नमिठो भन्नु पनि कसरी, मिठो भन्नु पनि कसरी भन्नु। अनि अब हामी चाहिँ जसो तसो गरेर खाए पनि यो नानीलाई चाहिँ खाजा मागिसकेपछि हामी बाहिरबाट लिएर यसलाई खुवाउँछौँ।
यहाँ आश्रित अधिकांश व्यक्तिहरू ज्याला मजदुरी गरेर गुजारा चलाउँथे, तर अहिले उनीहरूको रोजगारी खोसिएको छ। यति मात्र होइन, यहाँ रहेका 47 जना बालबालिका मध्ये अधिकांश स्कुले विद्यार्थी छन्। शैक्षिक सत्र सकिएर बसेका उनीहरू अहिले नयाँ भर्नाबाट वञ्चित हुने अवस्थामा पुगेका छन्। सरकारले वैशाख 15 गतेदेखि नयाँ भर्ना र 21 गतेदेखि विद्यालय सञ्चालन गर्ने निर्णय गरे पनि सुकुम्बासीका छोराछोरीको शिक्षा व्यवस्थापनमा हालसम्म कुनै ठोस कदम चालिएको छैन। यद्यपि सरकारले नयाँ भर्ना हुनु अगावै उनीहरूको उचित व्यवस्थापन गर्ने आश्वासन भने दिएको छ।
गर्दै त अलिक छिटो गर्दै त अब नानीको स्कुल पनि अब भर्ना सुरु भइसक्यो, अब दिनदिनै यसरी नै भइरहेको भने त नानीको स्कुल पनि बिग्रिन्छ। पढिराखेको नानीलाई अब त्यहाँ बसेर पढाइराखेको नानीलाई अब त्यसरी घरै भत्काइदिइसकेपछि त अब होइन।
उहाँको शिक्षा के हुने भन्ने विषयमा पनि काठमाडौँ महानगरपालिकाले हामी पनि अब यो विषयमा छलफल भएर त्यसको छिटै निचोड आउँछ। सकेसम्म उहाँहरूलाई अब होल्डिङ सेन्टरबाट चाहिँ दीर्घकालीन व्यवस्थापनको लागि पनि मन्त्रालय, सङ्घीय मन्त्रालयसँग पनि कोअर्डिनेसन भइरहेको अवस्था छ।
अहिले महानगरले यहाँका बालबालिकाहरूलाई विभिन्न खेलकुदका सामग्रीहरू उपलब्ध गराएर उनीहरूलाई व्यस्त राखिरहेको छ। बालबालिकाहरू मानसिक त्रासमा नपरुन् भन्ने हेतुले स्वयंसेवक खटाएरै उनीहरूलाई मनोरञ्जन र खेलकुदका माध्यमबाट प्रफुल्ल बनाउने तथा मनोसामाजिक उपचार गर्ने प्रयास भइरहेको छ।
पठन पाठन पनि उहाँहरूको निरन्तर हुन सकेको छैन। अलि उहाँहरू त्यतिकै खाली बसेको अवस्थालाई चाहिँ मध्यनजर गरेर उहाँलाई कसरी इन्भल्भ गराउन सकिन्छ होइन भनेर हामीले केही खेलकुद सामग्रीहरू यहाँ ल्याएका छौँ। अनि यो ल्याएर चाहिँ उहाँलाई दिनभरिको टाइममा यसरी उहाँहरू आफ्नो विभिन्न क्रियाकलापमा इन्भल्भ हुनुभयो भनेदेखि त्यो पनि बालबालिकाहरूको साइकोसोसियलको लागि धेरै महत्त्वपूर्ण हुन्छ, सहयोग हुन्छ भनेर हामीले यो आज वितरण गरेका छौँ।
होल्डिङ सेन्टरमा जे जस्तो भए तापनि उनीहरू सरकारप्रति अझै आशावादी देखिएका छन्। आफूहरू जस्ता भूमिहीन सुकुम्बासीहरूलाई सरकारले घाँस, बाँस र कपासको स्थायी र उचित व्यवस्थापन गरिदिए नयाँ जीवनको सुरुवात हुने विश्वास उनीहरूमा देखिन्छ।
तिर बस्दाखेरि होइन काम आइरहन्थ्यो, अब कहाँनिर साथ दिइसकेपछि कुन ठाउँ लगिदिन्छन्, अब झन् समस्या हुन्छ, कामै समस्या, अब कामै छैन भने त अब खानै गाह्रो भयो भने त घरमा के भएर भएन।
काम पनि समस्या भयो।
रोजगार, शिक्षा, बस्ने एउटा जग्गै दियो भने पनि अब दुःख सुख गरेर त त्यस्तै छाप्रा हालेर पनि बसिहालिन्थ्यो होइन।
यसो भनिरहँदा अझै पनि भग्नावशेष परिणत भएको थापाथली स्थित सुकुम्बासी बस्तीमा केही मानिसहरू बसिरहेका छन्। हाम्रो टोलीसँग कुराकानी गर्न अस्वीकार गरे पनि उनीहरूले आफ्नो माल सामानको सुरक्षा र अन्यत्र जाने विकल्प नभएका कारण यहीँ बसिरहेको दावी गरेका छन्। सयौं नागरिकलाई एउटै हलमा खाँदेर राख्नु, बालबालिकाको शिक्षा र पोषणमा खेलवाड हुनु र उनीहरूको रोजगारी खोसिनुले राज्यको अभिभावकीय भूमिकामाथि प्रश्न उठाएको छ। सुकुम्बासी समस्याको समाधान केवल बस्ती भत्काउनु मात्र होइन, उनीहरूको मानवीय संवेदनशीलतालाई सम्बोधन गर्दै दीर्घकालीन व्यवस्थापन गर्नु हो। यदि सरकारले केवल होल्डिङ सेन्टरमा थुनेर राख्ने र स्थायी विकल्प नखोज्ने हो भने यो कदम नागरिक अधिकारको ठाडो उल्लङ्घन र राज्यद्वारा सिर्जित अर्को मानवीय त्रासदी मात्र साबित हुनेछ। त्यसैले बालेन सरकारले गरेको द्रुत निर्णयले बाहिर जति वाइवाई पाए पनि विस्थापितहरूको व्यवस्थापन र वास्तविक सुकुम्बासीको पहिचान गर्नु निकै चुनौतीपूर्ण छ। यदि सरकारले समयमै उनीहरूको उचित व्यवस्थापन गरी आम नागरिक सरह समाजमा पुनर्स्थापित गर्न सकेन भने उनीहरूको जीवन राज्यकै संरक्षणभित्र कुनै अघोषित कैदीबन्दी सरह हुने निश्चित देखिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
छ अब आर्थिक समाचार। राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यमा भइरहेको ढिलाइप्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्य समयमा नै सक्नुपर्नेमा जोड दिएका हुन्। समितिको बैठकमा राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, कार्यान्वयनमा देखिएका समस्याका बारेमा ब्रिफिङ गर्नुभएको थियो। बैठकमा सांसदहरूले आयोजनाहरू वर्षौंदेखि अलपत्र पर्ने र बारम्बार म्याद थपिने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले आयोजनाको म्याद स्पष्ट हुनुपर्नेमा जोड दिँदै अनावश्यक रूपमा समय थप्न नहुने बताउनुभयो।
आयोजनाको अवधिको कुरा जस्तै राष्ट्रिय योजना आयोगबाट जुन त्यहाँ देखियो, पावर पोइन्टमा देखियो, त्यहाँ त्यो आयोजनाको अवधि किन लेखिएन, त्यहाँ छुटेको हो कि के हो, त्यो चाहिँ स्पष्ट हुनु जरुरी छ। पटक पटक चाहिँ समय अवधि थप्ने, ठेकेदारलाई छोडिदिइरहने, त्यहीँनिर कुशासन सुशासन नभएको भनेको पटक पटक समय थियो, एकचोटि होइन दुईचोटि होइन। मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्न दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भने एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुरा होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भने त्यो कुरा होला, नत्र दुइटै कुरो चाहिँ पटक पटक किन थपिन्छ।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले राष्ट्रिय महत्वका आयोजनाका विषयमा राष्ट्रिय योजना आयोगले स्पष्ट विवरण दिन नसकेको बताउनुभयो। उहाँले आयोजनाको स्थान, क्षेत्रफल र प्रगति कति भयो भन्ने स्पष्ट जानकारी समितिलाई दिन आग्रह गर्नुभयो। उहाँले मध्यपहाडी लोकमार्गको प्रगतिका बारेमा जानकारी दिन पनि सरकारसँग माग गर्नुभयो।
अब हामी अलमलमा हुनुहुन्न क्या, अलमल वर्षौँदेखि अलमल परिसकेको छौँ क्या। अब हामीले पहिला के गर्नु पर्थ्यो भने राष्ट्रिय योजना चाहिँ हामीले यो छ, हामीले यसरी काम गरिरहेछौँ भनेर हामीलाई राम्रो खालको जानकारी पहिला हुनु पर्थ्यो।
त्यो भएको हुनाले नयाँ मान्य सदस्यहरूले जानकारी के हुन्थ्यो भने जानकारी हुन्थ्यो। अहिले राष्ट्रिय योजना ल्याउनु भएको अनुगमनमा स्थानै लेख्नु भएको छैन। जस्तै कहाँबाट कहाँ जाँदैछ मध्यपालिका उहाँलाई त्यो बारेमा जानकारी चाहिन्छ, कति सकियो कति सकिएन त्यो चाहिन्छ। उहाँ त एउटा टिपिकल मात्रै मात्रै आउँछ, यसो गर्नुहुन्न। अनुगमन गर्ने राष्ट्रिय योजनालाई अथोरिटी के रहेछ, तपाईँले कम्प्लिट रूपमा के ल्याउनु पऱ्यो भने स्थान कहाँ हो, के हो, कति काम छ भएको लियो भने अनि हामीले ऊर्जा मन्त्रालयसँग छलफल गर्न सकिन्छ। हाम्रो योजना यो छ, हाम्रो योजना पुरा भएन भन्न सकिन्छ। खानेपानी मन्त्रालयसँग हामी छलफल गर्न सक्छौँ र भौतिक पूर्वाधार मन्त्रालयसँग हामी छलफल गर्न सक्छौँ।
पूर्वाधार विकास समितिले अलपत्र अवस्थामा रहेका पूर्वाधार आयोजनाको व्यवस्थापन समयमा नै सम्पन्न गर्न निर्देशन दिएको छ। सभापति आशिष गजुरेलले विकास निर्माणका परियोजनालाई तत्काल व्यवस्थित गर्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले आगामी दिनमा सुरु हुने परियोजनामा पनि विगतका कमजोरी दोहोरिन नदिन नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो।
मेलम्ची पक्कै पनि हाम्रो गौरवको यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर यसमा अझ पनि धेरै समस्याहरू छ। मैले मान्यज्यूहरूबाट सुनिहालेँ मेलम्चीमा, मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेका छौँ।
खानेपानी मन्त्री निशा मेहताले मेलम्ची खानेपानी आयोजनालाई दिगो र सुरक्षित बनाउन सरकारले काम गरिरहेको दावी समेत गर्नुभएको छ। निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी आफूहरूलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। इन्धन लगायतका निर्माण सामग्रीहरूमा चर्को मूल्य वृद्धि भइरहेका बेला आज निर्माण व्यवसायीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउँदै सो माग गरेका हुन्। निर्माण कार्य ठप्प हुने गरी निर्माण सामग्रीहरूमा मूल्य वृद्धि भएकाले तत्काल राहत दिन काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल मार्फत प्रधानमन्त्री शाहसँग माग गरिएको काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव पञ्चबहादुर तामाङले बताउनुभयो। उहाँले निर्माण सामग्रीहरूको मूल्य समायोजन गरेर व्यवसाय मैत्री बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
निर्माण कार्य तीव्र रूपमा हुने समयमा इन्धन सामग्रीहरू सहित निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्याधिक मूल्यवृद्धि एवं अभावले निर्माण व्यवसायीहरूलाई ठूलो आर्थिक भाग परेको हुँदा निर्माण उद्योगमा आपतकाल घोषणा गरी व्यवसायीहरूलाई अविलम्ब राहत दिन यस जिल्ला सङ्घ जोरदार माग गर्दछ। साथै प्रत्येक आयोजनामा मूल्यवृद्धि भए अनुरूप हालको कानुनी व्यवस्थाबाट मूल्य समायोजन हुन नसक्ने हुँदा मूल्य समायोजन तत्काल जारी गर्न र सबै अवधिका ठेक्काहरूको हकमा मूल्य समायोजनको व्यवस्था गरी मूल्यवृद्धिको समस्याबाट पीडित सबै तह र तबकाका निर्माण व्यवसायहरूको समस्या तुरन्त सम्बोधन गर्न यस सङ्घ सरकार समक्ष हार्दिक अपिल गर्दछ।
संघले प्रधानमन्त्री शाहलाई बुझाएको ज्ञापन पत्रमा निर्माण कार्य ठप्प हुने अवस्था आएकाले सरकारले इन्धन, निर्माण सामग्री लगायतमा भएको मूल्य वृद्धि तत्काल हटाउनु पर्नेमा जोड दिएको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले विलासिताका वस्तुमा लाग्दै आएको कर घटाउनु पर्ने बताउनु भएको छ। हाल विलासिताको वस्तु र सेवामा लगाइँदै आएको करको दर उच्च रहेको बताउँदै उहाँले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटबारे अर्थद्वारा आयोजित कार्यक्रममा बोल्दै त्यस्ता वस्तुमा लाग्दै आएको कर र सरकारले घटाएर राजस्व वृद्धि हुनुका साथै अनौपचारिक अर्थतन्त्र औपचारिक दायरामा आउने समेत बताउनुभयो।
अहिले यो जुन नयाँ सरकार गठन भएको छ र जुन उहाँको एम्बिसियस योजना इकोनोमी साइजलाई 100 बिलियन आगामी 7 वर्षभित्रमा, जिडिपी ग्रोथ 7% र पर क्यापिटा इन्कमलाई $3000 पुर्याउने जुन उहाँको प्लान छ त्यो सफल हुन सक्छ। त्यसको लागि विभिन्न हामी पनि सरकारलाई साथ दिएर सरकारले पनि हामीलाई साथ दिएर निजी क्षेत्रलाई अगाडि बढेको खण्डमा सम्भावना छ त्यसको।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आगामी 10 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलरमा पुर्याउन सकिने दावी गर्नुभएको छ। अध्यक्ष पाण्डेले निजी क्षेत्रले यसका लागि स्पष्ट प्रतिबद्धता र मार्गचित्र तयार पारिरहेको बताउनुभयो।
पाण्डेले पछिल्लो चरणको आर्थिक सुधारपछि नेपालले केही प्रगति गरे पनि समयक्रमसँगै सेकेन्ड जेनेरेसन सुधार हुन नसक्दा अर्थतन्त्रले सोचे जस्तो गति लिन नसकेको बताउनुभयो।
अब अहिले चाहिँ यो अर्थतन्त्रलाई रूपान्तरण गर्न हामी दोस्रो चरणको आर्थिक सुधारमा केन्द्रित हुनु आवश्यक छ। यसका लागि ध्यान दिनुपर्ने विषयहरू संक्षेपमा राख्न चाहन्छु। साथै सरकारले आगामी आर्थिक वर्षको आर्थिक यो वार्षिक बजेट निर्माण गरिरहेको अवस्थामा पनि बजेटले ध्यान दिनुपर्ने कुराहरू पनि केही कुराहरू ब्रिफली राख्न चाहन्छु। मुलुकको उद्योग, स्वदेशमै उत्पादन, रोजगारी सृजना, आयात प्रतिस्थापन, अर्थव्यवस्थामा सुधार जस्ता प्रमुख आर्थिक विषयहरूमा कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरी लगानीकर्तालाई विश्वासमा लिनुपर्छ।
अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले आगामी वर्ष बजेटको आकार बढाउन सक्ने स्थिति नरहेको बताउनु भएको छ। उहाँले बजेटको सिलिङ बढाउँदा पनि खर्च नहुने स्थिति नरहेको बताउँदै आगामी वर्ष ठूलो आकारको बजेट नआउने संकेत गर्नुभयो। राजधानीमा पाण्डेले अब बजेटको आकार बढाउने भन्दा यथार्थमा आधारित बजेट निर्माण गरी त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुगेको प्रक्षेपण गरेको छ। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले त्रैमासिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै अर्थतन्त्रमा सुधारको संकेत देखिएको बताउनु भएको हो। डाक्टर पोखरेलका अनुसार गत आर्थिक वर्षको तुलनामा अर्थतन्त्रको आकारमा करिब 4 खर्बको बढोत्तरी भएको छ। गत वर्षको संशोधित अनुमान 61.99 खर्ब रहेकोमा यस वर्ष 66 खर्ब पुग्ने अनुमान गरिएको छ। यसैगरी आर्थिक वृद्धि दर 3.85% रहने प्रक्षेपण गरिएको छ। तथ्याङ्क सार्वजनिक गर्ने क्रममा डाक्टर पोखरेलले नतिजालाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय मापदण्डहरूको अवलम्बन गरिएको र नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कसँग पनि धेरै हदसम्म मेल खाएको जानकारी दिनुभयो। यसले तथ्याङ्कको क्रेडिबिलिटी र भ्यालिडिटी थप प्रष्ट पारेको उहाँको भनाइ छ।
राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्राफ यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ।
2082-83 मा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरिएको छ। अर्थ मन्त्रालयले हिजो नेपालको वर्तमान आर्थिक स्थिति पत्र मार्फत आर्थिक वर्ष 2082-83 मा देशको आर्थिक वृद्धि 3.5%ले विस्तार हुने प्रक्षेपण गरेको थियो।
अब जहाँसम्म हाम्रो यो आकार।
अब बाँकी समाचार। बालेनकै नाममा सांसद बन्दै मन्त्री बन्ने अवसर पाएकाहरूले यो एक महिनाको अवधिमा नतिजा भने दिन सकेका छैनन्। उनीहरूको कार्य सम्पादन हेर्दा मन्त्री बन्नकै लागि मात्रै मन्त्रालयमा रहेको जस्तो देखिन्छ। मतलब उनीहरू मन्त्रीकै पदमा त छन्, तर एक महिनाको नतिजा हेर्ने हो भने मन्त्री भएको मन्त्रालय र नभएको मन्त्रालयमा कुनै तात्विक भिन्नता भने पाउन मुस्किल हुन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको स्पिडमा काम गर्ने हुटुटी बोकेर मन्त्रालयको जिम्मेवारी सम्हालेका केही मन्त्रीहरू अहिले गुमनाम जस्तै बनेका छन्। कार्य सम्पादनलाई गुणात्मक बनाउन भन्दै मन्त्रीमण्डललाई 16 सदस्यमा खुम्च्याइए पनि ती मन्त्रीहरूले बालेनको कार्यशैली पछ्याउन सकेका छैनन्। सरकार गठनको एक महिना पुग्दा मन्त्रीहरूको कार्य समीक्षा गर्ने हो भने प्रधानमन्त्री बालेनले आफ्नै टिमबाट धोका पाएको देखिन्छ। बालेन नेतृत्वको क्याबिनेटमा सबैभन्दा बढी अपेक्षा गरेकी मन्त्री हुन् कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम। तर मन्त्रालयमा एक महिना बिताइसक्दा उनले नयाँ कानुन निर्माणको कुनै मस्यौदा तयार पार्न सकेकी छैनन्, न त संशोधन गर्नुपर्ने कानुनबारे सम्बन्धित समितिमा छलफल नै चलाएकी छन्। संवैधानिक परिषदलाई पूर्णता दिने र प्रधान न्यायाधीश नियुक्तिका विषयमा कायम मुकायम प्रधान न्यायाधीशसँग केही भेटवार्तामै उनको एक महिना बितेको छ।
मन्त्रालयले गर्नुपर्ने ठोस काममा कुनै पहली कदम नदेखिँदा उनको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। मन्त्री बनिसकेपछि गौतमको अभिव्यक्ति खासै सुन्न पाइएको छैन। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले प्रशासनिक क्षेत्रमा केही सामान्य काम गरे पनि उनको नाम र उनीप्रतिको जनअपेक्षा अनुसारको नतिजा मन्त्रालयले देखाउन सकेको छैन। वादी समुदायबाट मन्त्री बन्नु र सम्पत्तिको नाममा 20वटा कुखुरा र एउटा कुकुर सार्वजनिक गर्नु नै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीको एक महिनाको उपलब्धि बनेको छ। उता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल गणेश त झन् गुप्तवास बसेझै देखिन्छन्। उनको एक महिनाको उपलब्धि आफूसँग खिचिएका तस्बिरको दुरुपयोग नगर्न आदेश जारी गर्नुमै सीमित छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको एक महिनाको मुख्य काम सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा केन्द्रित रह्यो। सरकारले सुरक्षण मुद्रण कोषसँग सम्झौता गरेर छपाईलाई तीव्रता दिए पनि वितरण व्यवस्था फितलो हुँदा सेवाग्राहीले अझै शास्ति खेप्नु परिरहेको छ।
एकदमै धेरै भन्नुपर्ने कुराहरू त छैन। हामी हरेक प्रश्नहरूको जवाफ चाहिँ कामले दिन खोजिरहेका छौँ। हामी परिणाममा विश्वास गर्छौँ, हामी प्रमाणमा विश्वास गर्छौँ, हामी हल्लामा विश्वास गर्दैनौँ, हामी नीतिमा विश्वास गर्छौँ।
अवैतनिक रूपमा मन्त्रालय सम्हालिरहेका सुशान्त वैदिकलाई पाखा लगाएर आएकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी चौधरीको काम पनि लुप्त छ। मन्त्री भएपछि 180 तोला सुन सार्वजनिक गर्नु र बिग मार्टबाट मासिक 90,000 रुपैयाँ भाडा आउने आय स्रोत सार्वजनिक हुनु नै उनले जनतालाई दिएको अहिलेसम्मको उपलब्धि हो। आफ्नै श्रीमतीलाई लाभको पदमा नियुक्त गर्न दबाब दिएपछि बर्खास्त भएका दीपक कुमार शाहको स्थानमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका रामजी यादव पनि गायब छन्। बालेनले भरोसा गरेर क्याबिनेट सदस्य बनाए पनि उनी मन्त्री परिषदका सदस्यको वरीयतामा जस्तै कार्य सम्पादनको सवालमा पनि पुछारमै देखिएका छन्। मन्त्री परिषदको वरीयतामा तल्लो तहमा रहेका मन्त्रीहरूको कार्यशैली पनि निराशाजनक नै छ।
एक त अपरिपक्व मान्छेहरूलाई चाहिँ कुनै सङ्गठन थिएन, कुनै त्यहाँनिर लामो समय राजनीति गरेका अनुभव भएका मान्छेहरू थिएन। युवा युवा भनेर चाहिँ नयाँ मान्छेहरूलाई टिकट दियो, जितेर आए। एउटा कारण त हो। अर्को कुरा त्यहाँभित्र रासोपा भनेको एउटा स्कुलिङबाट आएको मान्छे होइनन्, विभिन्न स्कुलिङबाट, विभिन्न एनजिओ आइएनजिओबाट, विभिन्न उसबाट, कोही धेरै अरू पार्टीबाटहरू, काङ्ग्रेस एमाले माओवादीबाट आएको मान्छेहरूको एउटा गठजोड जस्तो बन्यो र ती मान्छेको स्कुलिङ फरक छ। हेर्नुहोस्, स्कुलिङ फरक भएको हुनाले त्यहाँ फरक विचारधारा होला, फरक फरक चाहिँ सोच होला, अनि काम गर्ने तौर तरिका पनि फरक होला।
संसदको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई 100 दिनको हनिमुन पिरियड नचाहिने र सरकारले सेकेन्ड सेकेन्ड हिसाब गरेर काम गरिरहेको बताएका थिए। तर एक महिना बितिसक्दा पनि केही मन्त्रालयहरूले गौरव गर्न लायक एउटै उपलब्धि सार्वजनिक गर्न सकेका छैनन्। नयाँ अनुहार र ऊर्जाशील व्यक्तिको आगमनले मुलुकको प्रशासनिक संयन्त्रमा ठूलो फेरबदल आउने अपेक्षा गरेको थियो। तर बालेनको नाम र प्रभावको ओत लागेर सिंहदरबारमा छिरेका मन्त्रीहरू अहिले आफ्नै छायाबाट डराए झैँ निष्क्रिय छन्। प्रधानमन्त्रीको हुटुटी एकातिर र मन्त्रीहरूको सुस्त कार्यशैली अर्कोतिर हुँदा जनतामा निराशा छाउन थालेको छ। समयको सेकेन्ड सेकेन्ड हिसाब गर्ने दाबी गर्नेहरूले जनताको आशामाथि चिसो पानी खन्याइरहेका छन्। यदि मन्त्रीहरूले यही गतिमा कुर्सी मात्र जोगाउने हो भने यो सरकार पनि केवल नामको नयाँ कामको पुरानो प्रवृत्तिमै सीमित हुने देखिन्छ। फलत मन्त्रीहरूले नै के बुझ्नुपर्छ भने पदको शोभा स्टन्ट र तस्बिरहरूले होइन, परिणाममुखी कामले मात्र दिन्छ।
अब पालो खेलकुद समाचारको। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत काठमाडौँमा जारी श्रृङ्खलाको दोस्रो खेलमा नेपालले भोलि ओमानसँग खेल्दैछ। ओमानसँग नेपालले ओडिआई फर्म्याटमा 1.5 वर्षपछि खेल्दा घरेलु मैदान किर्तिपुरमा 3 वर्षपछि खेल्दैछ। पछिल्लो पटक सन् 2023 अप्रिलमा भएको एसिसी प्रिमियर कपमा नेपालले ओमानसँग किर्तिपुरमा खेलेको थियो। उक्त खेलमा नेपालले खराब सुरुवात गर्दा कुशल मल्लले शानदार शतक प्रहार गर्दै नेपालको इनिङ उकासेका थिए भने उक्त खेल नेपालले जितेको थियो। यद्यपि मल्ल हाल नेपालको ओडिआई टोलीमा छैनन्। त्यसपछि नेपालले 2024 को सेप्टेम्बरमा ओमानसँग अमेरिकामा खेलेको थियो, जहाँ भने नेपाल पराजित भएको थियो। त्यही श्रृङ्खलाको अर्को खेल भने रद्द भएको थियो। यी दुई टोलीबीच लिग टूकै खेल किर्तिपुरमा हुन लागेको हो भने 7 वर्षपछि यो खेल हुँदैछ। सन् 2020मा ओमानले नेपाल आएर लिग टू खेलेको थियो। ती सबै खेलहरूमा ओमानको टोलीमा अधिकांश एउटै खेलाडीहरू थिए। धेपी 2023मा यता भने 3 जना खेलाडी मात्र अहिलेको टोलीमा छन्। यस अर्थमा नेपालले फेरिएको ओमानी टोलीसँग ओडिआई फर्म्याटमा पहिलो पटक खेल्दैछ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसद छलेर सरकारले ल्यायो दुई अध्यादेश। सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। काङ्ग्रेससहित विपक्षी दलको चर्को आलोचना, सांसद भने कामविहीन।
अस्थायी शिविरमा रहेका पीडित सुकुम्बासीलाई खान बस्ने सकस, बालबालिका र दीर्घरोगीलाई झनै कष्टकर। सुकुम्बासीको तथ्याङ्क सेनाले नै सङ्कलन गरेपछि सर्वत्र चासो।
देशका विभिन्न जिल्लामा भोलि तीव्र गतिको हावाहुरी चल्ने चेतावनी। आवश्यक सतर्कता अपनाउन मौसम विभागको आग्रह। आजै रातिदेखि उपत्यका सहित जिल्लामा भारी वर्षाको सम्भावना।
राष्ट्रिय गौरवको आयोजनाको निर्माण कार्य सुस्त, ढिलाइप्रति सत्तापक्ष सांसदले नै जनाए असन्तुष्टि। अलपत्र योजना समयमै सक्न सरकारलाई समिति सभापति गजुरेलको निर्देशन।
र विश्वकप लिग टू अन्तर्गत दोस्रो खेलमा नेपालले भोलि ओमानसँग खेल्दै घरेलु मैदान किर्तिपुरमा 3 वर्षपछि ओमानसँग खेल्ने, फेरिएको ओमानी टोलीलाई दबावमा राख्ने रणनीति। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि bank.
Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट जुनी जुनीलाई।
Extreme Energy Drink.